तैँले हो खाने, ल खा पानी, ल खा पानी, तैँले हो पानी खाने, ल ल खा पानी, खुवाइस खुवाइस।
बुढा, ए बुढा,
लक्ष्मी भन न।
ल हेर अझै ज्वरो आइरहेको रहेछ त। यत्रो ज्वरो आउँदा पनि सुतिरहनु भएको छ। हिँड्नुहोस् न जाम औषधि खान।
भयो, खाम्ला नि बिस्तारै, हिजो भर्खर त ज्वरो आएको छ। अनि तिमी मेरो कति चिन्ता गर्छौ है तिमीले?
घरमा मलाई सबभन्दा माया गर्ने नै हजुर हो, अनि हजुरको चिन्ता नलिएर कसको लिनु त? तपाईँले पनि त मलाई सन्चो नहुँदाखेरि स्याहार सुसार गर्नुहुन्छ, अनि तपाईँ यसरी सन्चो नभएर सुतिरहनु भयो भने भोलिबाट मलाई कसले सघाउँछ? यदि हजुरलाई छिटै निको भएन भने अनि म बिमारी भएँ भने मेरो स्याहार सुसार कसले गर्छ?
थेट लाटी, त्यस्तो पनि कुरो गर्छन्? म त भगवान्सँग यही प्रार्थना गर्छु कि तिमीलाई केही पनि नहोस् कहिले पनि। यदि तिमीलाई केही रोग लागिहाल्योस् भने त्यो रोग मलाई लागोस्।
छ्या, कस्तो कुरा गर्नुभयो तपाईँले? तपाईँ आफैले भन्नुभयो होइन, हामी बाँचे पनि सँगै बाँचौँ, मरे पनि सँगै मरौँ भनेर, अनि आज आएर तिमीलाई भएको रोग पनि मलाई सरोस् भन्नुहुन्छ। यदि तपाईँलाई केही भइहाल्यो भने अनि मैले एक्लै जिन्दगी बिताउन सक्छु त?
लक्ष्मी, रोगले कालले को कसलाई कतिखेर लान्छ भनेर कसलाई थाहा छ र? मलाई यति ज्वरो आउँदा यति धेरै चिन्ता गर्छौ भने साँच्चै मलाई केही भइहाल्यो भने तिमी त्यतिखेर के गर्छौ?
त्यो दिन त भुलेर पनि नआओस्। अनि तपाईँ चाहिँ नचाहिने नचाहिने कुरा गरेर यहाँ नबस्नुहोस्। हिँड्नुहोस् तल औषधि खान। म गाई गोरुलाई पानी तताउँदै गर्छु, तपाईँ आउनुहोस् है।
ल ल जाऊ, म आउँछु अहिले। यति धेरै माया गर्ने श्रीमती त संसारमा कमै पुरुषले मात्रै पाउँछ, तर मेरो बहिनी र आमाले कति धेरै हेला गर्छ बिचारीलाई।
लक्ष्मी बुहारी,
ए भन्नुहोस् न बुवा।
यो पानी तताउँदै रहेछौ, के को लागि तताएको पानी?
जाडो छ, गाई गोरुलाई पानी दिउँ कि भनेर। अनि हजुर बिहान बिहानै कहाँ हिँड्नुभयो त?
खासै अन्त त कहीँ होइन, माथि गाउँमा खानेपानीको मिटिङ छ भनेर बिहानै फोन आएको थियो, एकछिन उपस्थित भएर आऊँ भनेर हिँडेको बुहारी।
त्यो त हो बुवा, हजुर जहिले पनि यताउता हिँड्दा खाजा खाएर मात्रै हिँड्नुहुन्थ्यो। आज बिहानदेखि काम गर्दा गर्दा खाजा गराउन पनि भ्याएको छैन।
भयो बुहारी, खाना त म उतै नै खाइहाल्छु, यहाँ काम गर्ने अरू सघाउने कोही छैन तिमीलाई। अनि साँच्चै छोरो अहिलेसम्म उठ्या होइन?
खै हिजोदेखि सन्चो छैन भन्दै हुनुहुन्थ्यो, सुतिरहनु भएको छ होला।
ए त्यसो भए ठिकै छ, अहिले छोरा उठेपछि औषधि पानी खुवाएँ, म अहिले गएँ, टाइम पनि भइसक्यो।
हुन्छ बुवा, मिटिङ सकेर छिटै फर्किनु है।
हुन्छ हुन्छ।
बुहारी, कहाँ जान लागेको नि तिमी?
होइन, म जता गए पनि जे गरे पनि तपाईँले के को चासो?
मतलबको कुरा नगर न बुहारी, छोरा विदेशमा छ, मैले तिम्रो मतलब नगरेर कसको गर्ने त?
परेको छैन मलाई कसैले मेरो मतलब गर्न। मलाई मेरै बुढाले त मतलब गर्दैन भने सासूले मतलब गरेर के फाइदा? यदि तपाईँको छोराले मेरो मतलब गर्थ्यो भने त घरमा बुढी छि भनेर एकल फोन पनि त गर्न सक्थ्यो नि। न आजसम्म घरमा कल गरेको छ, न पैसा पठाएको छ, अत्तो पत्तो केही पनि छैन। अनि तपाईँले मात्र मेरो मतलब गरेर हुन्छ र?
बुहारी, त्यतिसम्म पनि झुट नबोल। हरेक महिना पैसा पठाइराखेको हुन्छ, फेरि पनि मलाई पठाएको छैन भन्छौ? अरूका छोराले पैसा नपठाउँदा पनि पैसा पठाएको छ भनेर घर धानेर बस्छन्। मेरो छोराले चाहिँ पैसा पठाउँदा पठाउँदै पनि मतलब गरेन, वास्ता गरेन, पैसा पठाएन भनेर मातिएर हिँड्छौ।
ए भनेपछि तिमीले मलाई बिग्रेर हेरेको देख्यौ। हुन त बिग्रेको खानदान त पर्यो, तिमीले मलाई कसरी बुझ्थ्यौ र?
तैँले यस बेलासम्म के गरिरहेको थियोस्? 4 बजे उठेर एउटा पानी तताउन बसेकी छस् त, अझै तातेको छैन पानी? होइन, यो पानीमा के छ? थुपुक्क बसिरहेछस् पानीलाई हेरेर। हँ?
आमा, काममा पानी मात्रै तताएर बसेछु र भर्खरै गाई भैँसीलाई घाँस हालिदिएर आएँ, अब पानी ल्याएर दिनु लाग्यो।
अब पानी गाई भैँसीलाई होइन, तैँले हो खाने। ल खा पानी, ल खा पानी, तैँले हो पानी खाने। ल खा पानी, खुवाइस खुवाइस, खा पानी। यस बेलासम्म ताउलाको पानी हेर्दै बस्दै गरिरहेछस्। उठ, तैँले गर्ने यही हो, तैँले गर्ने यही हो। 10 घन्टासम्म पानी हेरेर बस्दिरहेछ, अरू धन्दा छैन। 4 बजेदेखि उठेर एउटा ताउला पानी हेरेर बस्छस्, अरू तेरो घरको धन्दा छैन?
आमा, मैले जति घरको काम गर्दा पनि कहिले जस दिनुहुन्न तपाईँले मलाई। मैले घरको काम गरेकै त छु नि। मैले घरको सबै काम गर्दा पनि जहिले मलाई दुःख र यातना मात्रै दिनुहुन्छ। मैले के बिगारेकी छु र?
यातना र दुःखको कुरा नगर तैँले, बुझिस्? त जहिलेसम्म यो घरमा बस्छस् नि तैलेसम्म तँलाई पल पल मारेर राख्नेछु। यातना र दुःखको कुरा गर्छस् अझ? पहिलाको जस्तै माइत जान खोज्छस् नि त माइत जाँदाको दिन प्राण मात्रै लिएर जानिछस्, बुझिस्?
आमा, यसरी पल पलै मार्नुभन्दा मलाई बरु एकैचोटि मारिदिनु, आनन्द हुन्छ।
मार्छु, यति सजिलै मर्छु भनेछस्, तर मार्छु यातना दिई दिई एउटा हाताले होइन दुईटा हाताले मार्छु।
आमा, तपाईँले कहिले केरा खानु भएको छ?
छोरी, मैले त तैँले भनेको कुरा बुझिनँ नि, के भन्न खोजेकी होस्?
आमा पनि हजुरले जीवनमा कहिले केरा खानु भएको छ जस्तो लागेन मलाई।
किन र छोरी?
किनभने आमा, तपाईँले यसलाई भुतल्नै जान्नु भएको रहेनछ। जसरी हामीले केरा खाँदा बोक्रा छिलिन्छ नि, त्यसरी नै यसको जगल्टा केलाउनु पर्ने हो।
छोरी, यति छिटो यसलाई यति धेरै दुःख दिनु हुँदैन। यसलाई त पल पल यातना दिएर तडपाई तडपाई मार्नुपर्छ।
हजुरले ठिक भन्नुभयो आमा। हजुरभित्र जानु, अब यसलाई जे गर्नुपर्छ म गर्छु। तैँले यति कुरा बुझिराख कि आज त मेरो आमाले तँलाई तातो पानीमा मात्रै डुबाउनु भएको छ। अब आइन्दा मेरो आमासँग मुखमुखै लागिस् भने तँलाई खाल्टो खनेर पुर्न नपरोस्।
नानी, अब गर्न बाँकी के नै छ र? आमाले नबुझे पनि हजुरले त बुझ्नुहोला भन्ने ठुलो आश गरेकी थिएँ। आखिर तपाईँ पनि आमा कता जानुभयो होइन? नानी, तपाईँ पनि हुर्किसक्नु भएको छ, ठुली भइसक्नु भएको छ। अब तपाईँ पनि पराई घर जाने बेला भयो, यो कुरा नभुल्नुहोस्।
कुरा गर्न त खुब जानेकी छु।
नमस्ते अध्यक्ष बुवा।
नमस्ते बाटुली नानी, कता हिँडे के हो?
म तपाईँको घरसम्म जान लागेँ।
केही काम थियो र बाटुली नानी?
काम त थियो नि अध्यक्ष बुवा, तपाईँसँग हिजो अस्तिदेखि केही कुरा गरौँ कि भन्ने सोचेकी थिएँ, आज बाटैमा भेट भयो।
धेरै कुरा सुन्ने समय त छैन बाटुली नानी, तर के कुरा छोटकरिया भन नि त।
कुरा के हो भने नि अध्यक्ष बुवा, तपाईँको छोरीले मेरी भाउजूसँग नाना थरी कुरा लगाएर भाउजूले दिनरात झगडा गर्छिन् हामी आमा छोरीसँग। त्यही भएर म तपाईँको घरमा जान लागेँ। तपाईँ एउटा अध्यक्ष जस्तो मान्छे भएर तपाईँको छोरीलाई सम्झाउन सक्नु हुँदैन?
हेर बाटुली नानी, यी नन्द भाउजूको कुरो मलाई केही पनि थाहा छैन। आखिर म घर पो कति बस्छु र? घर कहिले बस्ने होइन, बाहिर बाहिर काममा हिँडिरहेको छु। त्यसले गर्दा को नन्द को भाउजू त्यो के के गर्छन् भन्ने कुरो मलाई केही पनि थाहा हुन्न। तर केही छैन, छोरीलाई म एकचोटि सम्झाउँछु है त बाटुली।
सुधार्नु होला है, सुधार्नु होला। भोलि पर्सि गएर तपाईँको छोरीले गर्दा तपाईँहरूको इज्जतमा दाग नलागोस्। छोरी सुधार्ने भनेको बेलैमा हो।
हेर बाटुली नानी, घरको परिवारलाई कसरी सम्झाउने कसरी सुधार्ने भन्ने कुरो सब मलाई थाहा छ। त्यति पनि थाहा नभए गाउँको मान्छेले मलाई अध्यक्ष पनि मान्ने थिएन। गाउँभरिकै मान्छेलाई मैले सम्झाउने बुझाउने गर्नुपर्छ, कुन तरिकाले राख्नुपर्छ भने घरको परिवार त म सुधारिहाल्छु। तर यो कुरो गुनासो आज पहिलोचोटि पोख्यौ, म अहिले गएर छोरीलाई सम्झाउँछु। अहिले म गएँ।
ल ल।
होइन होइन, मलाई लाग्छ कि अध्यक्ष बुवा कि घरकी एक्ली छोरी मेरो कुरा लिएर के सम्झाउनु हुन्थ्यो होला र, बरु म आफै जानु पर्यो। म गएर भए पनि उसलाई केही कुरा सिकाउनै पर्छ।
अस्मिता नानी।
ओहो भाउजू, तपाईँ बस्नु न।
होइन नानी, म बस्न आएकी होइन, म त हजुरको साह्रो याद आएर एकछिन भेटुन मात्र आएकी।
भाउजू पनि म जस्तै नन्न हजुरको घरमा पनि छ नि, फेरि हजुरलाई मेरो माया चाहिँ किन लागेको होला?
घरको नन्दमा र हजुरमा धेरै फरक छ नि नानी। अनि घरको नन्दसँग मिल्न खोज्यो झगडा मात्रै गर्नुहुन्छ। अब बाहिरी नन्द भए पनि हजुर त हो नि मेरो कुरा बुझ्ने। त्यो मेरी नन्द भनौतीलाई मैले जति माया गरे पनि पच्दो रहन्छ। उसलाई भने मैले आफ्नै बहिनी सरी मानेर माया गर्न खोज्छु, उसले भने खालि मलाई सौताको व्यवहार मात्रै गर्छ। अनि त्यस्तोको माया मलाई कसरी लागोस् त?
हे भाउजू, तपाईँ पनि ठुली बाँकी छ के अरे? तपाईँलाई त्यसले सौताले जस्तो व्यवहार गर्छ भने घरमा किन राख्नुहुन्छ? निकालिदिनुहोस् न, आनन्दै हुन्छ।
उसलाई त्यो घरबाट निकाल्नलाई त मैले धेरै प्रयास गरेकी छु नि, तर पनि अब त्यो घर मेरो बुढाको नाममा छैन। यदि त्यो घर मेरो बुढाको नाममा पहिले भइदिएको भए त उहिले निकालिदिन्थेँ नि म।
भनेपछि तपाईँलाई आइडिया रहेनछ। त्यो घर जग्गा तपाईँको बुढाको नाममा नभए पनि नन्द नै मार्नु छ भने विष हालेर मारिदिनुहोस् न।
अस्मिता नानी, हजुरले दिएको आइडिया त ठिकै हो, तर पनि उसलाई मैले धेरै पटक मार्न खोजेँ, तर ऊ पटक पटक बाँचिरहेकी छ। सायद उसको काल नआएर होला।
त्यस्तै हो भाउजू, भयो छोडिदिनु। मैले नि मेरो भाउजूलाई आफूलाई भन्दा बढी माया गर्छु। मेरो भाउजूले मलाई पनि पटक पटक मार्न कोसिस गर्छ। त्यसैले कसको मनभित्र को पसेको छ र? भयो छोडिदिनु यो कुरा। जे हुन्छ समय आएपछि हुन्छ, नआत्तिनुहोस् तपाईँ।
हो नि नानी, कसको मनभित्र को पसेको हुन्छ र? र सुन्नु न नानी, अलि त्यो मेरी नन्द जान्ने कल्टिन्छ क्या, अनि ऊ आएर सोधी भने केही पनि कुरा नभन्नु है।
भन्दिनँ, त्योसँग के कुरा गर्ने हो र? त्यसै त त्यसको मुखै देख्दै रिस उठ्छ मलाई।
ल त नानी, म नि गएँ है त।
हस् भाउजू।
यो घरमा मेरो मात्रै हात छ, मैले खाना बनाउनु पर्ने। जो जसलाई भोक लाग्छ त्यसै त्यसैले बनाउँछ। बनाउनु नमरे पनि मैले त
होइन है आमा, के भयो हजुरलाई? खानासाना बनाएको छैन, त्यत्तिकै एक्लै फटफट कराइरहनु भएको छ।
तेरी स्वास्नी के तेरी स्वास्नी 4 बजेदेखि उठेर एउटा काउला पानी हेरेर बस्छे, अरू घरको धन्दा छुने होइन। त्यही भएर भटभुटा यस बेला नि चुलो खाली छ, खाना पर्दैन।
जहिले पनि तपाईँकै बुहारीले बनाएको देख्छु म त। कहिले कहिले त तपाईँले बनाएर दिँदा पनि हुन्छ नि। कति तपाईँको बुहारीको हात हेरेर बस्नुहुन्छ है आमा तपाईँ। त्यही माथि घरमा बहिनी पनि छ, बहिनीले पनि बनाउँदा हुन्छ, उसले पनि घरको कामहरू यो गर त्यो गर भनेर भन्नुभयो भने हुन्छ। हेर्नुहोस् आमा, बहिनी पनि ठुली भइसक्यो, भोलि ऊ पनि पराई घर जानुपर्छ। हाम्रो घरमा काम सिकेर गयो भने उसलाई सजिलो हुन्छ। भोलि मान्छेले पराई घर पुगिसकेपछि कस्तो केही नसिकाएको, संस्कार नदिएको भनेर हामीलाई टोकासो आउँदैन आमा। त्यही भएर घरको काम सिकाउने गर्नुहोस्, बुहारीको मात्रै बाटो नहेर्नुहोस् आमा।
केही कुरा स्वास्नीलाई बोलेको थिएँ, बहिनीलाई नि गाली गर्न थालिस्, मलाई पनि वचन लाउन थालिस्। भयो भयो, तेरो सुनको टुक्रा के स्वास्नी सुनको मूर्तिलाई मैले केही भन्दिनँ, मलाई केही नभन् बाबु, वचन नला। तैँले पूजा गरेर राख तेरी श्रीमतीलाई। तेरो सुनको टुकुरा हो कि हिराको टुकुरा हो? दुई बात म के बोलेकी थिएँ, ओह वचन लाउन पो थालो त। हेर बाबु, तेरो श्रीमतीलाई मैले गाली गरेको होइन, सम्झाएको। त बिहे गरे म ठुलो भएँ भन्ने सोच्या होलास्। आमाको अगाडि त बच्चै देखिन्छस्, तर श्रीमतीलाई सम्झाउने बुझाउने गर बाबु, यसरी टाउकामा नचढा, भोलि बिहान दुःख पाउनेछस् बाबु। तेरै लागि हो मैले भनेको, मैले तेरी स्वास्नीलाई गाली गरेको होइन, सम्झाएको, अराएको हो, सिकाएको हो। घरको धन्दा कसरी गर्ने हो भनेर एक त उसले जान्नुपर्ने हो, दोस्रो भनेको मान्नुपर्ने हो। अलिअलि त काम सिका न बाबु, तैँले नि सम्झा, तेरो नि हात हुन्छ बाबु। अब मैले सिकाम भने मेरो बुढीलाई गाली गरी कराई, आमाले देख्न सहिन भन्छस्, के गर्ने मैले भन् त आफैले।
जे गरे नि गर भनेर मलाई जिम्मा नदिनुहोस् आमा। बुहारीले सुधार्ने हक त तपाईँको पनि छ त आमा। मैले त हाम्रो यो सानो परिवारमा झगडा नगरौँ भन्ने मात्रै हो। बहिनी पनि अलिक चोताली छ, उसलाई पनि हराउने गर्नुहोस्, सम्झाउने गर्नुहोस्।
होइन छोरा, मैले के सुन्दैछु?
तेरी श्रीमतीलाई र तेरी बहिनीलाई मैले केही फरक देखेकी छैन। तेरी श्रीमती र बहिनीलाई मैले एउटै नजरले हेरेकी छु। के भन्दैछस् तैँले? छोरी।
तपाईँहरू अझै पनि मेरै कुरा काटेर बसिराख्नु भएको छैन?
होइन छोरी, दाइले गुनासो गरेको थियो, दुई चारवटा कुरा गरेको मात्रै।
भयो भयो आमा, तपाईँले कति पनि कुरा नलुकाउनुहोस्। पक्कै पनि दाइले भाउजूलाई केही भन्यो कि भनेर मेरै कुरा गरिरहेको होला।
बहिनी, हामीले तिम्रो कुरो गरेर बसेको होइन। जति तिम्रो भाउजूलाई मैले माया गर्छु नि त्यति नै म तिमीलाई गर्छु। कसैलाई पक्षपात गरेको छैन मैले।
भयो छोरा, यता पनि ठिक्क उता पनि ठिक्क तैँले किन पार्छस्? त बीच ढुङ्गाको तरुल जस्तै किन भन्छस् बाबु? त्यहाँ माथि बहिनीले र मैले तेरो श्रीमतीमाथि के गरेका छौँ र?
आमा, भन्ने नै हो भने हजुरहरूले मलाई माया नै गर्नुहुन्न। म बिमारी भएर ढलेको पनि 2 दिन भइसक्यो। कहिले छोरा दाई भनेर सोध्न आउनुभयो, औषधि खान बोलाउनु भयो।
दाइ, तपाईँले गलत बुझ्नु भएको रहेछ। तपाईँ बिरामी भएर ढल्नुभएको छ भन्ने कुरा त राम्रोसँग थाहा छ नि मलाई। म उठाउनलाई दुई दुईचोटिसम्म माथि गएको थिएँ। तपाईँलाई गाह्रो भएको होला, डिस्टर्ब होला, सुत्नु भएको छ भन्ने सोचेर पो नबोलाएको त मैले। माया नगरेर हो र?
ल ल भयो। अनि आमा, बुहारी कता गएछिन् त? मलाई औषधि खान तल झर्नु भन्दै थिएँ।
ए तेरो स्वास्नी बाहिर पानी तताउँदै थिए, तँलाई गाह्रो भयो होला बुहारी, छोड म तताउँछु भनेको, खै कतालाई?
ए हो र, बाहिरतिर होला, म जान्छु।
आमा, कतै हामीले भाउजूमाथि गरेको त्यो सबै व्यवहार भाउजूले दाइलाई भन्ने त होइन नि?
त्यसले ज्यान जाला भन्दिन छोरी, उखान छ नि, अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा पनि तर्सन्छ भनेर। त्यस्तै भाइ छ त, हाम्रो कुरा कहिल्यै लाउँदिन छोरी, दाइलाई त चिन्ता न।
होइन होइन आमा, त्यो कुकुर बिजुलीदेखि चम्केको छ भन्दैमा हामीले यत्तिकै छोड्न त भएन नि। बिजुलीदेखि चम्केको कुकुरले भोलि बौलाएर हामीलाई नै टोक्न सक्छ। त्यही माथि दाइले भाउजूले जे कुरा सुनायो त्यही कुरा मान्नुहुन्छ कि दाइको बारेमा नि केही सोच्ने हो र आमा?
चुप लाग छोरी, त जे पायो त्यही बोल्छे। तैँले र तँ दाइले मेरो एउटै लाम्टो लुसेका हो। भाइ मारेर कवार लुटे जस्तो कुरा नगर छोरी। तैँले भुलेर पनि दाइको विषयमा नराम्रो कदम उठाउने सोच नगरेस् छोरी तैँले।
होइन होइन आमा, मैले त सोधेको मात्रै हो।
लक्ष्मी भाउजू, तपाईँको जिन्दगी पनि रोएरै जाने भयो है।
के गर्ने त नानी, घरमा बसेर रुम भने नानी लिएर आमाले हाँस्दै बसेकी छ भन्नुहुन्छ। मेरो आँसुको मूल्य त्यो घरमा बुझिदिने को नै छ र?
भाउजू, हारको एक दिन अवश्य जित हुन्छ। घरमा नन्दले सासूले झगडा गरे भन्दैमा यहाँ आएर यसरी एक्लै बसेर रोएर हुन्छ त?
कहाँ जाउ त नानी, कहाँ जाउ त म रुनलाई? हिजोसम्म त आमाले गाली मात्रै गर्नुहुन्थ्यो, आज त बेसरी तातेको पानीमा चोप्दै निकाल्दै गर्नुभयो। यस्तो पनि कसैले गर्छ र नानी? मेरो पनि शरीर हो, मलाई पनि दुख्छ होइन र नानी?
ए हो र भाउजू, भनेपछि आज तपाईँको सासूले तपाईँमाथि यस्तो पाप गरिन्, अलिकति पनि दया छैन कि के हो तिनको मनमा? ढुङ्गाकै हो कि के हो तिनको मन? बुहारीप्रति पनि अलिकति माया त हुनुपर्ने नि। कतिसम्मको पापिनी हुन् तपाईँको सासू?
भयो नानी, त्यो पापै पापले भरिएको घरको मान्छेको कुरा नगर्नुहोस्। बरु तपाईँ कहाँ जान लाग्नुभएको जानुहोस्, मलाई एकान्तमा छोडिदिनुहोस्।
म कहीँ जान लागि होइन भाउजू, तपाईँको घरमा गएर तपाईँकी नन्दलाई चेतावनी दिएर आएकी हुँ। हजुर पनि यहाँ एक्लै रहेर नबस्नुहोस् भाउजू, घर जानुहोस्, म पनि जान्छु है।
ल ल नानी, म एकछिनमा जान्छु।
होइन है सासु आमा, अनि खाना खाएर पनि भाँडा माझ्ने समय त भइसकेछ त, अनि मलाई खाना छ कि छैन?
बुहारी, तिमीलाई खाना छुट्याएर नराखिकन कहिले खाएको छ र हामीले मात्रै।
हो ठिक, यस्तै गर्नुपर्छ। अब गएर भाँडा त्यहाँ राख्ने अनि आएर मलाई खाना पस्केर दिने, बुझ्नुभयो नि सासु आमा? मलाई एकदमै भोक लागेको छ।
हुन्छ बुहारी।
भाउजू, तपाईँको हात के कुइनाबाट ठङरङ्ग भाँचेको छ र? पकाएको खाना त आफै पस्केर पनि त खान सकिन्छ नि।
तिमी चुप लागेर बस। अनि त्यही पनि मैले तिमीलाई पस्केर देऊ त भनेको छैन नि, मैले यी सासु आमालाई भनेको।
भाउजू, तपाईँ मुख सम्हालेर बोल्नुहोस्। उहाँ मेरो आमा हो, तपाईँको पनि आमा हो। तपाईँको आमालाई जस्तो माया गर्नुहुन्छ उस्तै मेरो आमालाई पनि गर्नुहोस्। किन नोकरको जस्तो व्यवहार गर्नुहुन्छ सधैँ? घरमा दाइ छैनन्, नन्दा केही पनि बोल्दिनँ भनेर हेप्नु भएको हो तपाईँले मेरो आमालाई?
मैले कसैलाई पनि हेपेकी छैन, अनि तिमीहरू जस्तो दुई कौडीको मान्छेलाई हेप्नु पनि परेको छैन मैले।
छोरी बुहारी पल्लो घरमा अध्यक्षको घरमा नन्दा भाउजू झगडा गरेर कति भाँड भैलो भएको छ, तिमीहरूले सोचेका छौ? त्यही भएर पनि हामी मिलेर बस्नुपर्छ।
पल्लो घरसँग कुरा नगर्नुहोस्। यदि पल्लो घर जस्तै हाम्रो परिवार मिलेर बस्ने भए त म किन बोल्नु पर्थ्यो घरिघरि? अनि नन्द भनौदी, तिमीले पनि मलाई अस्मिताले जस्तै माया गरेको भए म घरिघरि नन्दको प्यास मेटाउन जाने थिएन अस्मितामा।
भयो भाउजू, तपाईँले त्यो अस्मिताको कुरा नगर्नुहोस्। को गलत छ को सही छ भन्ने कुरा मैले किताबको पाना पल्टाए जसरी पल्टाइ पल्टाइ छानिसकेकी छु।
छोरी बुहारी भनेपछि मैले तिमीहरूलाई कति पनि माया गरेको रहेनछु होइन त?
भाउजू, खुब राम्रो काम गर्नुभयो है। मेरो ती बुढी भएको आमालाई रुवाएर। तपाईँ जस्तो महान बुहारी त कोही पनि छैन होला यो गाउँमा।
आज त मैले तेरी आमालाई रुवाउने मात्रै गरेकी छु। समय बदले झैँ तिमीहरूलाई पनि म बदलेरै छोड्नेछु।
छोरी, ए छोरी,
ए खानेपानीको मिटिङमा जानु भएको थियो, आउनु भएछ।
आए
हजुर त भित्र नगएर बाहिरैबाट बोलाउनु भएको छ।
जान्न भित्रसित। होइन, तेरो छोरीले मेरो बिहे गर्न खोजेको कि के गर्न खोजेको? किन के भयो भन नसोध। म यो गाउँको अध्यक्ष जस्तो मान्छेको छोरीले अरूका भाउजू बुहारीलाई कुरा लाएर घर बनाउने काम किन गरिछ? त्यसलाई मैले त्यत्रो पैसा खर्च गरेर पढाएको दिमाग यही हो, यही गर्न पढाएको हामीले।
होइन है बुढा, हजुरलाई कसले के सुनायो फेरि? बाहिरका चाहिँदा नचाहिँदा कुरा सुनेर फेरि घर कराउँदै आउनु भएको छ। के गरी र छोरीले? फेरि हाम्री छोरी सोझी छ, त्यो प्यारी छोरीलाई बाहिरका चाहिँदा नचाहिँदा कुरा सुनेर घर आएर टोकस्ने काम नगर्नुहोस् है। कुरो के हो प्रष्ट पार्नुहोस् न।
त्यो कुरो प्रश्न तँसँग पार्ने होइन, तेरो त्यही सोझी छोरीसँग पार्छु। कसले कुरा लाएर भन्तिस्? त्यो बाटुली नानी छैन, त्यसको भाउजूलाई तेरो छोरीले कुरा लाएर घर भनाकी छ अरे, घरमा मारामार हुन्छ अरे तिनीहरूको। के मतलब उसलाई त्यहाँ कुरा लाउन? अध्यक्ष छोरी जस्तो मान्छे भएर गाउँभरि बदनाम गर्ने? यो धेरै पढेकी तेरी छोरीभन्दा त त्यही बाटुली नानी ठिक रहेछ, त्यसले त केही बुद्धि रहेछ नि बरु। तेरो छोरीले जस्तो बाहिर कुरा लाउँदै त हिँड्दैन नि।
ए तपाईँलाई कुरा लाएको त त्यही दुई चुल्ठेले पो हो। त्यो दुई चुल्ठेलाई मेरी छोरीले राम्रो लाएको मिठो खाएको त्यसलाई डाँड लाछ, त्यही भएर तपाईँलाई चाहिँदा नचाहिँदा कुरा सुनाए के हो? ती गरिबलाई के थाहा छ भनेको मेरो छोरीको ल्वाइ खुवाइ। हजुरले फेरि चाहिँदा नचाहिँदा बाहिरको कुरो सुनेर घर आएर ओख्रिनुहुन्छ।
ती दुई चुल्ठे बाटुलीका परिवार गरिब छन् भन्दैमा तिनीहरूलाई अपमान र हेला गरेका पनि नगर तैँले। हाम्रा घरमा खुब खाना लाउन पाएर हुर्केका छोराछोरीभन्दा त त्यो घरका परिवार बुद्धिजीवी जस्तो लाग्यो मलाई।
ए अहिले आएर त्यही दुई चुल्ठेका सन्तान राम्रो लाग्यो हजुरलाई होइन? ठिक छ, त्यही दुई चुल्ठेका सन्तान ल्याएर बस्नुहोस् जहिलेको कचकच घरमा।
बुहारीले हेप्चे सधैँ छोराले सिकाएको होला, आमालाई हेला गर, आमालाई यसै भन्, अनि बहिनीलाई पनि गाली गर भनेको होला। त्यही भएर पो बुहारीले खाउँला झैँ गरेर सधैँ वचन लगाइबस्छ त। अनि पक्कै पनि त्यही छोराले सिकाएको होला नि। अब त बुहारीले मलाई सधैँ जहिले पनि यसै गरेर हेला गरी भने यो घर छोडेर म पक्कै सधैँको लागि गइदिन्छु। बरु उही खुसीले बसोस् अनि खाओस्। मेरो त भाग्य पनि कस्तो रहेछ, फुटेको खप्पर। मान्छेको कस्तो सोझो बुहारी हुन्छन्, मेरो चाहिँ भने कति छुच्ची हो।
यो घरका मान्छेलाई भएको कुरो त भन्नै हुन्न, जुरुक्क उठेर हिँडिहाल्छन् रिसाएर। बुहारी,
हजुर बुवा।
के भयो बुहारी तिमीलाई? निराश देख्छु त तिम्रो अनुहार।
केही भएको छैन बुवा। अनि हजुरको मिटिङ कस्तो भयो त?
मिटिङ त ठिकै भयो बुहारी, अनि तिम्रो हिजो अस्ति जस्तो अनुहार उज्यालो त छैन नि? कि नन्दले सासूले केही भने तिमीलाई?
होइन होइन, मलाई केही नै भएको छैन। बरु तपाईँ थाकेर आउनुभएको होला, हिँड्नुहोस् म चिया पकाइदिन्छु।
भयो चिया पछि खाम्ला। अनि बुहारी, यो घरमा तिम्रो नन्दले सासु आमाले केही भन्यो भने चित्त नदुखाए है। केही भन्यो भने बरु अप्ठ्यारो पऱ्यो दुःख पऱ्यो भने मलाई भन्नु, उनीहरूले केही भन्यो भनेर चित्त दुखाएर नबस्नु।
होइन होइन बुवा, मलाई कसैले केही भनेको छैन। फेरि मलाई यो घरमा गाली गर्ने कुनै छ र? त्यही माथि सासु आमाले पनि आफ्नै छोरीलाई जस्तो माया गर्नुहुन्छ, नानीले पनि आफ्नै दिदीलाई जस्तो माया गर्नुहुन्छ। यति धेरै माया गर्ने नन्द र सासु मैले कहाँ पाउँछु र?
थाहा छ बुहारी मलाई, तिमीले बाहिर जति हाँसेर बसेर बोले पनि तिम्रो मनमा कति पीडा लिएर बसेछौ भन्ने कुरो मलाई राम्रोसँग थाहा छ।
घर पनि सफा नगरेको धेरै भयो। अब तिमी भाउजूलाई घर सफा गर्नु भाउजू भन्दा नभन्दै खाउँला झैँ गर्छिन्। अब आमालाई भन्ने हो भने आमा पनि बुढी हुनुभएको, म कसलाई के भन्नु अब?
त्यो अस्मिताले मलाई आइडिया छैन भन्ने सोचेकी होली, तर हुन त अस्मिताले भनेको कुरा पनि ठिकै हो। तर विष हालेर मार्नुभन्दा म यसलाई बरु यही चक्कु गाभेर मार्छु।